फर्सी नेटवर्क हेर्न कै लागी।
सर तपाईँको विज्ञापन देखेको थिएँ पत्रिकामा।
हजुर हजुर
त्यही त टिभी एलइडी मर्मत घरमै भनेर लेख्नु भएको रहेछ।
हजुर हजुर।
अनि के मर्मतको के कस्तो छ सुविधाहरू, के घरमै मर्मत हुने हो?
घरमा कहाँ हो तपाईँको, कुन ठाउँ हो, के हो के?
यो बानेश्वरतिर। तपाईँको चाहिँ कुन ठाउँतिर पर्यो?
ए हाम्रो यो बाङ्गेमुढा हो छन्।
ए त्यही त, हिजो राति बतास आएको थियो, बतासले त मन मात्रै उडाउँछ भन्थ्यो, मेरो डिस होमको छाता उडाएछ अनि यो च्यानलै आएको छैन, के गरी मर्मत गर्नु भनेर सोध्नलाई फोन गरेको।
ए डिस्कमको मिलाउनु न, छाता त मिलाउनु पऱ्यो नि तपाईँले।
त्यही त मैले यो पूर्व दिशातिर अलिकति बङ्गाएँ, त्यही पनि झिरझिरै आइरहेछ। यो कतातिर के गर्दाखेरि चाहिँ बन्छ भन्नु त? त्यही यसो पत्रिका हेरेँ, घरमै मर्मत टिभी सिभी भनेर लेख्नु भएको रहेछ, त्यही भएर म पनि फोन गरेर यहीँ बनाऊँ न आफै भनेर फोन गरेको।
फोन गर्नुभयो भनेपछि त्यसको त त्यो एउटा ऊ चाहिन्छ त यार, त्यसलाई त्यो ठिक्क ठाउँमा राख्नुलाई त।
ए मेरो रेडियोको पनि च्यानल राम्रोसँग आउँदै आउँदैन, त्यसो के बिग्रेको हो?
रेडियोको पनि आउँदैन?
रेडियो पनि आउँदैन, धेरै थोक बिग्रेको छ, बिग्रिँदा। त्यही त आज यसो फुर्सदको बेला, अब शुक्रबार हाफ छुट्टी भइहाल्यो कामबाट पनि, अनि एक दुईवटा बिग्रेको सामान बनाउँदै बस्यो, नयाँ के किनिराख्नु भनेर फोन गरेको।
ए ठिक छ ठिक छ, हामी हाम्रो इन्जिनियर साहबहरू आउनुहुन्छ, मिलाउनुहुन्छ।
साथी आउँदा घरमै मर्मत भन्नु त कहाँ साथीहरू बोलाइराख्नु त, फेरि यहाँ गर्लफ्रेन्ड पनि आएको छ, नराम्रो हुन्छ नि त, अरू मान्छे आउँदा उसले के सोध्छ त्यो पनि कुराहरू आउँछ नि त।
होइन होइन, हाम्रो इन्जिनियर साहबहरू आउनुहुन्छ क्या त्यहाँ।
अब तपाईँले घरमै मर्मत भन्नुभएको छ, कहाँ अनि बाहिरदेखि मान्छे पठाएर त अन्त बाहिरी मर्मत भइहाल्यो नि त, मै बनाइहाल्छु नि, मलाई सिकाइदिनु न।
ए ल त्यो टिभी अगाडि राखेर,
टिभी पख्नु है ल, टिभी अगाडि छ ल,
टिभी अगाडि राखेर त्यसलाई बिस्तारै घुमाउँदै जानुहोस्।
पख्नु है पख्नु है ल, घुमाउँदैछु।
अरूको ठाउँमा छाता छ भने
कतातिर घुमाउनु, पूर्व पश्चिम कतातिर?
त्यो अरू छाता राखेको छेउछाउमा छ छाता राखेको,
छाता
त्यो डिस्क होमको राखेको छाता छ कि छैन अरू ठाउँमा?
छाता थियो अघि मम्मीले लगिहाल्नु, एउटा पानी पर्छ भनेर, एउटा बिग्रेकै छ, त्यसले हुन्छ?
हुन्छ हुन्छ, त्यो ओढाउनुहोस्, त्यस्तो बेग्लो छातालाई ओढाउनुहोस् अनि त्यहाँदेखि त्यो हेर्नु त्यो
त बिग्रेको छाता पख्नु पख्नु, एकछिन पख्नु न, कति चाँडो चाँडो भन्नुभएको। ल छाता ल ल खोलेँ, छाता पनि खोलेँ ल,
छाता खोल्नुभयो भने छाता ओढाउनुहोस् त्यसमा।
छाता ओढाएँ ल, टिभीमा छाता ओढाइदिनु।
त्यसमा छाता ओढाएर हेर्नुहोस् राम्रोसँग।
खोइ त अनि आयो नि त, अनि केही पनि भएन त।
हेलो
फेरि पनि नमस्कार है सर।
हजुर।
अनि फोनै काटिदिनु भयो।
होइन अहिले एकदम व्यस्त छ क्या, यहाँ काममा व्यस्त, एकछिन पछाडि गर्नुहोस् है।
होइन मलाई अलिकति सिकाइदिनु न, टिभी मात्रै बनाउँछु कि मलाई रेडियो चाहिएन, टिभी मात्रै आज हेर्नलाई केही भएन नि त, टिभी मात्रै बनाउन सिकाइदिनु न।
त्यही त टिभी पाउनु सिक्नु यहीँ आउनुपर्छ अफिसमा।
अनि तपाईँले घरै मर्मत भनेर लेखिरहनु भयो, त्यत्रो पत्रिकामा छापिराख्नु भएको छ, अनि
त्यही त घरमै मर्मत सिकाउने भने होइन, मर्मत गरिदिने आएर भनेको थिएँ।
त्यस्तो त कहाँ पायो त सर, घरै मर्मत भन्नुभयो झन् त्यत्रो मैले त्यत्रो आशले फोन गरेर त्यसो निराश नपारिदिनु न मलाई, मलाई अलिकति मात्रै सिकाइदिनु न, च्यानल आएको छैन, नेपाल त आएकै हो, अरू विदेशी च्यानलहरू आएन क्या।
ए एन्टेना राम्रोसँग मिलाउनुहोस्, अहिले म बिजी छु क्या, अहिले एकछिन पछाडि गर्नुहोस् है।
कस्तो फेरि अलिकति सिकाइदिनु न पितिक्क मात्रै।
सिकाइदिइसकेँ मैले, छाता ओढाउनुहोस्, पानीतिर फर्काउनुहोस्, अन्त आइहाल्छ त्यहाँ।
अनि खोइ त छाता त खोल।
हेलो,
नमस्कार सर।
हजुर नमस्कार।
ए तपाईँ घरमै टिभी मर्मतहरू गर्नुहुन्छ होइन?
हजुर हजुर।
त्यही त भर्खर मैले एकजना दाइलाई पनि पत्रिकामा देखेर फोन गरेको, उहाँले मान्नु नि भएन, तपाईँले गरिदिनुहुन्छ कि भनेर हो।
कुन ठाउँमा?
यो नयाँ बानेश्वरतिर हो।
ए कुन टिभी हो?
यो टिभी उयो हो, स्यामसङको हो, विदेशबाट लिएर आएको। यो हिजो रातिदेखि च्यानलै आएको छैन, यसलाई के गर्नुपर्छ भन्नु त?
कुन चाहिँ एलइडी हो?
एलइडी नै हो, पातुलो पातुलो खाले हुन्छ नि, दुब्लो खाले टिभी।
एलइडी हो।
एलइडी
के हुन्छ?
च्यानलै आइरहेको छैन, एकदम झिरझिर आइरहेछ हिजो रातिदेखि।
झिरझिर आएको छ, आउनु चाहिँ आइरहेको छ।
हजुर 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 हजुर।
पहिला नम्बर त तपाईँ केबलै हेर्नु,
कुन नम्बर?
केबल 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 कुन केबल हो?
ए केबल भन्दा पनि उयो हो क्या, मेरो छातावाला हो क्या, त्यो छाता राख्छ नि डिसोम।
डिसोम, त्यो डिसोमलाई पहिला भन्नुहोस्।
त्यो डिसोमलाई भनेको सब ठिकै छ, त्यो हिजो राति बतास चलेको थियो, हल्लाइदिएछ क्या अलिकति।
त्यही त, त्यो छाताहरू त हामीले हेर्दैन नि त।
ए त्यसो
त्यो डिसोमलाई भन्नु पऱ्यो नि, डिसोम कसले फिट गरेको उसलाई भन्नु, त्यो छातावालाले नै हेर्छ क्या।
ए कम्प्युटर पनि बनाउनुहुन्छ भनेर देखेको थिएँ।
त्यो कम्प्युटर बनाउँछ।
ए त्यही त, मेरो यो फ्यान यो एकदम बिस्तारो चल्दैछ, यो कम्प्युटर पछाडिको फ्यान हुन्छ नि सानो खाले, त्यो के गरी बनाउनु भन्नु त, म यहाँ बनाउनु पऱ्यो, टेस्टरहरू पनि मसँग सबै बोकेरै बसिरहेछु।
त्यो बनाउनु मिल्दैन, त्यो फेर्नुपर्छ।
अब व्यापारीहरूको चाहिँ यही बानी नराम्रो क्या, अब यसो केही बिग्रेको फेर्नै पर्छ भनेर लगाइदिनुहुन्छ।
अब के भन्नु अब तपाईँलाई फेर्ने चिज त फेर्नै पऱ्यो नि, तपाईँ आफै बनाउनुहोस् न त्यसो भए खोलेर।
होइन, मलाई अलिकति सिकाइदिनु न केही। त्यही त म आफै त बनाउन आँटेको त, त्यो सिकाइदिनु न।
त्यो अरू त्यो त अरूसँग हामीहरू त्यस्तो फुर्सद हुँदैन नि त, तपाईँको खोलेर बनाइबस्नु त।
हेत्तेरी, अब के त्यो फुर्सद हुँदैन भनेर सामानै पुरै फेर्दै त भएन, झ्याली भइगयो नि त सर त।
फर्सी नेटवर्क हेर्न कै लागि।